So hello and नमस्ते beautiful people, it's me your boy Ayush Vlogs from Pokhara हैन। म पनि सन्चै छु र तपाईहरु पनि एकदमै सन्चै राम्रै हुनुहुन्छ भन्ने आश गर्दछु हो हैन। अनि आज चाहिँ यसो भिडियो बनाउने प्लान त थिएन, प्लान किन थिएन भनिसकेपछि चाहिँ बाहिर हैन लास्ट घाम लागिरहेको छ कि, गर्मी पनि के साह्रो गर्मी भएको यो वर्ष हैन, लास्टै छ भने पसिना आएर नुहाउन जाऊँ भने नि तातो पानी आउँछ उमालेर जस्तो, अनि नुहायो भने कि बिहान कि बेलुकामै हो। अनि आज त्यस्तो भिडियो बनाउने प्लान त छैन, तर मट्टीखान जाँदैछु आज चाहिँ। म चाहिँ हाम्रो घरदेखि चाहिँ लगभग 10 किलोमिटर जतिको चाहिँ दूरीमा छ हैन, यहीँ माथिल्लो डाँडा हो। त्यहाँ चाहिँ हल्का अफरोडिङ टेस्ट पनि हानिदिउँ ट्रायम्फको भनेर एक्सट्रिम राइड हान्छु आज चाहिँ मैले, एक्सट्रिम भन्दा नि आफ्नो लिमिटमा सक्नेसम्म। अनि आजको यो इन्ट्रो चाहिँ मेरो रुमदेखि भइरहेछ है, रुमलाई इग्नोर गरिदिनु, यो चाहिँ अब यस्तै हो केटाहरूको रुम अलि मिलाउन के भन्ने अब हैन। ल गाइज, अब ढिला नगरिकन सिधै म तपाईहरुलाई कता भेट्छु त, गोप्रो भ्यूमा भेट्छु।
सो गाइज, अहिले चाहिँ म घरदेखि निस्किसकेर हाम्रो घर अगाडि यो बाटो यस्तो बनाउँदै थियो, यहाँ निहुरिनुपर्छ फेरि। यो मा आज एक्सट्रिम राइड हो के, सही कुदाउँदै जानुपर्छ। मलाई त जोस आइरहेछ आज। गाइज, मट्टीखान जान आँटेको म चाहिँ होइन, म चाहिँ हल्का आज अलि धेरै जोसमा छु होला, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला होइन, जोसमा होस खोयो भने चाहिँ। अब चाहिँ हामी डेभिस फल हुँदै त्यहाँको बाटो हुँदै चाहिँ हामी माथि चढ्नुपर्छ मट्टीखान। अफरोड चाहिँ अलि माथिदेखि सुरु हुन्छ। ल बेलुकाको समय छ तर पनि गर्मी छ होइन, एकदमै मलाई चाहिँ लास्ट गर्मी गर्मी लागिरहेको छ। हामी चाहिँ अहिले यहाँ डेभिस फल निस्किसक्यौँ है केटा हो। ल यहाँदेखि चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, यहाँदेखि चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ मट्टीखानको लागि। सही लाग्छ कि, तर यो बाइकको सस्पेन्सन पनि दामी नै छ, बवाल बवाल काम गरे जस्तो लाग्छ है सस्पेन्सनले पनि। ऊ त्यहाँ माथि देखिया होला गाइस तपाईँहरूलाई होइन, ऊ त्यो माथिको डाँडामा चाहिँ हामी जान लागेको हो मट्टीखान। त्यसको लागि चाहिँ उता हामी यो छेउको चाहिँ खोला चाहिँ यहाँ फुस्रे खोला छ होइन, फुस्रे खोलाको राइट साइडतिरबाट चाहिँ हामी माथि चढ्नुपर्ने हुन्छ। यहाँ यो पुलमा आइसक्यौँ, फुस्रे खोला पुलमा, अब पट्टिनुपर्छ। आमामामामामामामा, यस मजा आइरहेछ हो। कहाँदेखि चाहिँ राइट भनिसकेपछि चाहिँ हामीहरू यहाँदेखि चाहिँ राइट जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले बोर्ड देख्न सक्नुहुन्छ, वे टु मट्टीखान 7 किलोमिटर यता होइन। ल आइच यो बाटो फेरि अलि तपाईँको ऊ छ के, भर्खरै भर्खरै बनाएको जस्तो पिच छ, अनि त्यहाँ गिट्टीहरू निस्किरहेको छ, त्यही भएर केयरफुल भएर हिँड्नुपर्ने हुन्छ म यो बाटोमा। बाँकी त सबै ठिकै छ। बाइकले पनि मिठो तान्छ, यी 3 गियरमा पनि यी 4 गियरमा पनि यस्तो गरेर ल यस्तो हुत हुत तान्छ क्या बाइक पनि। टर्की बाइक छ एकदमै, टर्क धेरै छ बाइकमा, अनि त्यही भएर चाहिँ मजा आउँछ। जे होस् ट्रायम्फ मलाई चाहिँ एकदम बवाल लागिरहेको यो बाइक त होइन। अब 7 लाखमा यतिको बाइक ठ्याक्क पाउनु भनेको त धेरै राम्रो कुरा हो नि गाइज होइन र। तपाईँहरू पनि लिन सक्नुहुन्छ भने एकचोटि टेस्ट राइड गर्ने कि, त्यसपछि थाहा हुन्छ होइन। अनि ओहो ल यो गर्मीले गर्दा पुरै कालै निस्केको पिच यार, यस्तोमा त मलाई कुदाउनै नि डर लागिरह आइरहेको क्या ऊ। फेरि अगाडि त्यस्तै आइसक्यो है। आमामामामा होइन, यस्तोमा त फेरि लास्ट ग्रिप दिन्न क्या टायरले, त्यही भएर नकुदाएको। अब अगाडि अफरोडमा चाहिँ तपाईँको मैले दामी नै कुदाउनेवालामा छु। र यहाँदेखि चाहिँ अब हामी पोखरादेखि छोडेर माथि माथि लागिसकेका छौँ। सही हो। मट्टीखान चाहिँ मेरो सेकेन्ड टाइम हो गाइज होइन। अस्ति भर्खरै पनि एकजना साथीसँग आएको थिएँ म चाहिँ, अनि अहिले चाहिँ सेकेन्ड टाइम हो यो मेरो। यो यतातिर चाहिँ म आइरहेको हुन्छु, तर जनरली चाहिँ अब यसो हावा खानलाई आइरहेको हुन्छु। योभन्दा पल्लो डाँडा हुन चाहिँ के अरे यता पनि आइरहेको हुन्थ्यो, तर माथिसम्म चाहिँ कहिले धेरै जसो पुगेको छैन, अस्ति भर्खर मात्र पुगेको। कहाँ रोकेको होला त नि यार, यस्तो यस्तै हुन्छन् कि अब। ए, हुन त यिनीहरू यस्तै हो, यिनीहरूलाई इग्नोर हान्दै हामी चलिदिनुपर्छ। ओए खाल्डो, तर खतरा एब्जर्ब गर्यो बाइकले, सही हो सही हो। यो कान्छाले साइकल चलाइराखन्। पहिला पहिला म पनि होइन, ओहो घरमा साइकल हुने है, अनि त हिँडिहाल्ने क्या, अब निकालेर साइकल निकालेर हिँडिहाल्ने होइन। अनि बच्चाहरूलाई लिएर अब साइकल को कोसँग छ अनि खेल्ने जाने कि अब जस त्यही पहिलाको यादहरू ताजा भयो। यो बाइकको चाहिँ खास एक गियर चाहिँ नहाल्दा नि हुन्छ क्या, लास्टै पावर फाल्छ। अनि यहाँ चाहिँ ल ओहो अफरोड अफरोड अफरोड, एक्लै त मैले खतरा हानिदिन्छु नि फेरि होइन र, कि कसो हो केटा हो। एक्लै स्याडलिङ हान्न त मजै आउँछ हो मा वेमा तलतिर गुल्टेलाएर फेरि।
सही भइरहेको जियोस्। दुईजना आयो भने चाहिँ मैले कुदाउनु त सक्थेँ, तर पछाडि बस्नेहरूलाई अलि गाह्रो हुन्छ नि त, त्यही भएर मैले खासै कुदाएको हुँदैन दुईजना आउँदा। तर एक्लै आउँदा त कुदाउनु पाइयो कि होइन र? ओहो ल कुदाउँदै जानुपर्छ। यस्तोमा चाहिँ हल्का अब गियर डाउन गर्ने, दुईमा छ, बिस्तारै जानुपर्ने हुन्छ यस्तोमा चाहिँ। डट भइदिए त झन् उठ्थ्यो है, तर डटमा भन्दा पावर यसमा बढी छ, बेसी छ केटा हो। ट्र्याक्सन कन्ट्रोल अफ गर्नुपर्छ क्या केटा, हल्का पावर कट गरेर ट्र्याक्सन कन्ट्रोल यस्तो गिट्टीमा हुन त अन गरेर हिँडेको ठिक हो अहिलेलाई चाहिँ होइन, किनभने धेरै नै पावर दिएर फेरि चिप्लियो भने त नि एक्सिडेन्ट भइहाल्यो भने त, भन्दा पनि लोटिहाल्यो भने त होइन। जस होइन यार, भर्खरै थाहा पाएँ मैले, राम्रै काम गरिरहेको यार यो बाइकको ट्र्याक्सन कन्ट्रोलले, सही भइरहेको छ जियोस्। अस्ति चाहिँ साथी र मलाई आउँदाखेरि चाहिँ लास्टै टाइम लाग्थ्यो यहाँ, म होइन लास्ट गफ गर्दै बिस्तारै आएको थिएँ, तर अहिले चाहिँ म एकदमै स्पिडमा छु। स्पिडमा भन्दा पनि त्यति साह्रो स्पिड त होइन, तर जति सक्छु आफूले कुदाउनु त्यति कुदाइराखु मैले। ओहो ओहो ओहो, यहाँदेखि चाहिँ तल कता थाहा छैन, हामी चाहिँ माथि जाने हो, किनभने अस्ति साथी म आउँदा माथि नै गएको हो। अब त्यही बाटो जानु फेरि फेरि होइन, त्यो बाटो नगएर हामी ज्ञानी मान्छे नबनेर अर्कै बाटो गएर हुँदैन। आमा मा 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 ऊ सही हो सही हो। ल अलि माथि पुगेर एक्सट्रिम अफरोडमा देखाइन्छु है। ल यहाँदेखि चाहिँ हल्का ठुलै ढुङ्गाहरू आइरहेको मैले देखिरहेको थिएँ होइन। अब यहाँ चाहिँ ओ सही हो सही हो सही हो, ठुल्ठुलो ढुङ्गाहरू छ, तर मलाई त्यस्तो साह्रो फिल भएको छैन। आमामामा ओए तल गइहाल तल। आया अझ भिडियो नबनायो भने त फोकस भएर कुदाइन्छ नि त, फेरि यहाँ भिडियो बनाउँदाखेरि बोल्नु नै पर्यो। अस्ति चाहिँ साह्रै गाह्रो लाग्थ्यो, बिस्तारै हिँडिरहेको थिएँ म है साथीसँग पछाडि, लास्टै गाह्रो लागिरहेको थियो। आज एक्लैमा त ल बालै छैन भने ल यस्तो यस्तोहरू त। ल यहाँ आइसक्यो हामी ढलान बाटोमा, फेरि हर्न बजाम। आमामामामा आज चाहिँ पागल राइड भयो, म पनि पागल जसरी बोलेछु गाइज, माइन्ड नगरिदिनु होला, मैले अघि नै भनिसकेको छु। ओ यसरी झार्ने, यस्तो छ यस्तो गर्ने, यता आफ्नो लिगमा आउने, त्यसपछि बटार्ने हो, जति बटार्नु छ बटार्यो बटार्यो, केटोले बटार्यो बटार्यो बटार्यो। यस्तोमा चाहिँ टर्निङ आयो, हेर न उभिएर मस्त छ नि त नि, सही मजा आउने यार। त्यो साइकलहरू कुदाउँथेँ कि मैले पहिला पहिला जङ्गल जाँदाखेरि ओह्रालोमा यस्तैमा यस्तै ढुङ्गाहरूमा खतरा कुदाउँदै आउँथेँ, त्यस्तै फिल आइदिएर कस्तो बवाल बाइक किनेछ जस्तो लाग्यो कि, तर ट्रायम्फ किनेर चाहिँ क्या। यहाँनिर चाहिँ हल्का यस्तो रहेछ बाटो, भाँसिया हो कि के हो, यहाँनिरबाट छ बाटो, यता जाऊँ, यताबाट यस्तो गरेर घुमाएर भर्र ल। अनि म भन्नुपर्दाखेरि चाहिँ होइन, यो ट्रायम्फ किनेर बवाल किन गरेछु भनेर त्यत्तिकै भने होइन मैले। मैले चाहिँ तिनवटा बाइक ओन गरेँ गाइज, मैले भन्दा नि घरबाट किनिदिनु भएको तिनवटा बाइक चाहिँ छ है मसँग, एउटा बुलेट, एउटा डोमिनार र यो ट्रायम्फ। अब हेर्नु यस्तो अफरोडमा पनि यति बवाल पर्फर्मेन्स कसले दिन्छ यस्तो अफरोडमा, न बुलेटले दियो न त डोमिनारले नै दियो मलाई। तर ट्रायम्फ भनेको ट्रायम्फ रहेछ। बुलेट चलाउँदाखेरि पनि मलाई त्यति फिल आउँथेन, डोमिनार चलाउँदा पनि फिल आउँथेन। बुलेटमा अलि त्यो पड्किने छ बाइक, एकदम चिनजान भएको बाइक, मान्छेले चिनेको बाइक भनेर हो डोमिनार स्पिडको लागि। यसमा दुइटै छ, हेर्दाखेरि बुलेट जस्तो क्लासी पनि छ यो है, पुरानो डिजाइन ल्याउन खोजेको, अनि काम पनि त्यस्तै गर्छ क्या, काम फेरि डोमिनारवाला, रातो माटो रातो माटो रातो माटो, काम फेरि डोमिनारवाला, त्यो कुदाउन मिल्ने क्या हामीले खत्रै तरिकाले चाहिँ। उताबाट अघि नै पुस गरेर गइदिनु पर्ने रहेछ। हेर न यस्तो के हो र यो भनेको कि, यस्तो डाँडा ढेस्का यस्तो हुन्छ के हो यो ट्रायम्फलाई, के हो यस्तो यो बाटै ल काहीँ छोयो त छोयो कि छुँदैन क्या फेरि, बाइक नि त्यस्तै बनाएको क्या फेरि यो ट्रायम्फले। ग्राउन्ड क्लियरेन्स के हजुर भन्नु खोजेको चाहिँ मैले 195 mm को ग्राउन्ड क्लियरेन्स छ नि त, अनि मजा।
अब उता माथि देखिसकेको छ टावर गाइज हामीहरूले होइन। ओ सही छ। आमामामा। इजी। अच्छा, सही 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 हो। ल यहाँ हामी कहाँ आयौँ केटा होला हेर्नु त, हामीहरू त welcome to मट्टी खान लेखेर छ यहाँ। भ्यू पोइन्ट कहाँ हो यो देख्न सक्नुहुन्छ, welcome to मट्टी खान। टाइम 5:57। यस्तो अफरोड पनि खतरा हान्ने यता त होइन, यता होला। अब माथि म भ्यू टावरतिर जान्छु किनभने म रेसोर्टतिर बस्ने होइन। ल बस्ने गरी पनि आउनु पर्ला कुनै दिन रेसोर्टतिर। It's finally at the top of the मट्टी खान होइन त नि। र यो मजा छुट्टै छ क्या मजा एक्लै हिँड्नुको पनि। एक्लै हिँड्न जान्नुपर्छ केटा हो, एक्लै मजा लाग्न लाग्छ तिमीहरूलाई सबैजनालाई हो क्या। तल खतरा भ्यू देखिसक्यो पोखराको यार।